दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा सानेपामा घटेको पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की हत्या तथा विजय चौधरीको आत्महत्या प्रकरणलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू उठिरहेका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट विजय चौधरीले हत्या गरी आफूले समेत आत्महत्या गरेको प्रारम्भिक अनुसन्धान रिपोर्ट सार्वजनिक गर्दै गर्दा यति बेला घटनाले युटर्न लिएको छ भने अर्जुन कार्कीमाथि नै षड्यन्त्रको आरोप समेत लागेको छ। ललितपुरको सानेपामा माघ 27 गते भएको पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की र कामदार विजय चौधरी मृत्यु प्रकरणमा मुनाकै श्रीमानमाथि अनुसन्धान गर्न माग गरिएको छ। नेपाल जनजाति महासंघका पूर्व महासचिव आङकाजी शेर्पाले मुना हत्याकाण्डको विषयमा छानबिन गर्न उनका श्रीमानलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनका अनुसार उच्च घरानाको घरमा हुने यस्ता आपराधिक घटनामा रहस्यमय हुने भन्दै अपराध गर्ने जो कोहीलाई पनि कारवाही गरिनुपर्ने बताएका छन्। उनले भने, अर्जुन अहिले शोकमा हुनुहुन्छ। उहाँप्रति सहानुभूति रहँदा रहँदै पनि गैर कानुनी कामका लागि उन्मुक्ति दिन मिल्दैन। उहाँले अवकाश प्राप्त सचिवको घरमा 3 जना सेवक हुनु अनौठो जीवनशैली हेर्दा यो विषयमा पनि छानबिन हुनुपर्ने माग गरेका छन्। उनले अर्जुनको पारिवारिक अवस्थाका बारेमा आफू जानकार भएकाले उक्त जीवनशैली पनि शङ्काको घेरामा रहेको बताएका छन्। उनले 6 कक्षामा पढ्दै गरेको बालकलाई श्रम शोषण गर्न ल्याएर पारिश्रमिक समेत नदिएर राख्नु कानुनी रूपमा दोषी भएको बताए। छोरा जस्तै बच्चा बेलादेखि पालेको व्यक्तिले त्यस्तो घृणित काम गर्न नसक्ने भन्दै उनले सीसीटीभी फुटेज सार्वजनिक गर्न पनि माग गरेका छन्। पिर्काले हिर्काएको भन्ने सीसीटीभी फुटेजमा देखिने तर अर्जुन झुन्डिएको किन देखिएन, त्यसमा पनि केही षड्यन्त्र पक्कै भएको छ उनको तर्क छ। विजय चौधरीलाई मात्रै दोषी देखाएर अरूलाई पर्दा पछाडि राख्ने काम गर्नु नहुने र प्रहरीले विजय चौधरीलाई नै दोषी देखाएर अनुसन्धान गर्न नहुने तर्क उनले राखेका छन्। यति बेला विभिन्न समाजसेवी तथा सामाजिक व्यक्तित्वहरू लगायत विभिन्न सर्वसाधारण व्यक्तिहरूले पनि घटनामा अर्जुन कार्कीको पनि संलग्नता हुन सक्ने आशंका व्यक्त गरिरहेको सत्य हो। यसर्थ यति बेला अर्जुन कार्कीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग चौतर्फी बढिरहेको छ। तपाईलाई कस्तो लाग्छ यो घटनाका विषयमा तपाई पनि पक्कै जानकार हुनुहुन्छ। आफूलाई लागेको आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा राख्न नभुल्नुहोला र निरन्तर फलोअपका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा सानेपामा घटेको पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की हत्या तथा विजय चौधरीको आत्महत्या प्रकरणलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू उठिरहेका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट विजय चौधरीले हत्या गरी आफूले समेत आत्महत्या गरेको प्रारम्भिक अनुसन्धान रिपोर्ट सार्वजनिक गर्दै गर्दा यति बेला घटनाले युटर्न लिएको छ भने अर्जुन कार्कीमाथि नै षड्यन्त्रको आरोप समेत लागेको छ। ललितपुरको सानेपामा माघ 27 गते भएको पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की र कामदार विजय चौधरी मृत्यु प्रकरणमा मुनाकै श्रीमानमाथि अनुसन्धान गर्न माग गरिएको छ। नेपाल जनजाति महासंघका पूर्व महासचिव आङकाजी शेर्पाले मुना हत्याकाण्डको विषयमा छानबिन गर्न उनका श्रीमानलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनका अनुसार उच्च घरानाको घरमा हुने यस्ता आपराधिक घटनामा रहस्यमय हुने भन्दै अपराध गर्ने जो कोहीलाई पनि कारवाही गरिनुपर्ने बताएका छन्। उनले भने, अर्जुन अहिले शोकमा हुनुहुन्छ। उहाँप्रति सहानुभूति रहँदा रहँदै पनि गैर कानुनी कामका लागि उन्मुक्ति दिन मिल्दैन। उहाँले अवकाश प्राप्त सचिवको घरमा 3 जना सेवक हुनु अनौठो जीवनशैली हेर्दा यो विषयमा पनि छानबिन हुनुपर्ने माग गरेका छन्। उनले अर्जुनको पारिवारिक अवस्थाका बारेमा आफू जानकार भएकाले उक्त जीवनशैली पनि शङ्काको घेरामा रहेको बताएका छन्।
उनले 6 कक्षामा पढ्दै गरेको बालकलाई श्रम शोषण गर्न ल्याएर पारिश्रमिक समेत नदिएर राख्नु कानुनी रूपमा दोषी भएको बताए। छोरा जस्तै बच्चा बेलादेखि पालेको व्यक्तिले त्यस्तो घृणित काम गर्न नसक्ने भन्दै उनले सीसीटीभी फुटेज सार्वजनिक गर्न पनि माग गरेका छन्। पिर्काले हिर्काएको भन्ने सीसीटीभी फुटेजमा देखिने तर अर्जुन झुन्डिएको किन देखिएन, त्यसमा पनि केही षड्यन्त्र पक्कै भएको छ उनको तर्क छ। विजय चौधरीलाई मात्रै दोषी देखाएर अरूलाई पर्दा पछाडि राख्ने काम गर्नु नहुने र प्रहरीले विजय चौधरीलाई नै दोषी देखाएर अनुसन्धान गर्न नहुने तर्क उनले राखेका छन्। यति बेला विभिन्न समाजसेवी तथा सामाजिक व्यक्तित्वहरू लगायत विभिन्न सर्वसाधारण व्यक्तिहरूले पनि घटनामा अर्जुन कार्कीको पनि संलग्नता हुन सक्ने आशंका व्यक्त गरिरहेको सत्य हो। यसर्थ यति बेला अर्जुन कार्कीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग चौतर्फी बढिरहेको छ। तपाईलाई कस्तो लाग्छ यो घटनाका विषयमा तपाई पनि पक्कै जानकार हुनुहुन्छ। आफूलाई लागेको आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा राख्न नभुल्नुहोला र निरन्तर फलोअपका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।